यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि।
राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दोषी देखाउनु भयो होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने, त्यसकारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ पर्दैन यो घटना?
र अहिले जति पनि हाम्रा मान्यज्यूहरू विभिन्न एक्टिभिस्टहरू जुन कराउनु भएको छ, सामाजिक अभियन्ताहरू, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। यहाँ शब्दसँग चाहिँ शब्द बोलेर हुँदैन। म मान्यज्यूहरूलाई पनि भन्छु, यहाँ शब्द कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन। त्यसलाई चाहिँ यसरी दुखिरहेको बेलामा, के अरे घाउ चोराइरहेको बेलामा तपाईँले मलमपट्टि यसलाई बढाएर लानुहुन्न भन्ने म अनुरोध गर्दछु। किनभने हाम्रो देश जस्तो शान्तिप्रिय देश, हाम्रो सबैभन्दा मलाई मनपर्ने हाम्रो पिपुलहरू एकदमै इनोसेन्ट शान्त प्रकार छ। जो जाने चाहिँ उनीहरू चाहिँ बरु खुराफाती छन्। त्यसले गर्दा खुराफातीलाई चाहिँ चिर्नुहोस्, शान्त भएका मान्छेहरूलाई चाहिँ उजागर गर्ने मान्छेहरू त्यो बन्द गरौँ। साथीहरूलाई पनि म बन्द गरौँ भन्छु, प्रतिपक्षीहरूलाई पनि म बन्द गर्नु। सबै मिलेर जुन क्षेत्रहरूमा चाहिँ अशिक्षा छ, जहाँ चाहिँ धार्मिक लडाइँ भएको छ, त्यसमा चाहिँ धार्मिक सहिष्णुताको संवाद बढाउँ भन्ने त्यो ठाउँमा गएर काम गर्नुपर्छ। म 36 वर्षदेखि मैले हजारौँ बच्चाहरूलाई त्यो ठाउँमा हुर्काएकी छु। र बाढीको बेला इस्वी सम्मत 2017 सालमा मैले बिबिसी 100 वुमेन पाउँदै गर्दाखेरि मैले 1000जना बच्चाहरूलाई त्यहाँ चाहिँ मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ मैले खाद्यान्नहरू बाँडेको थिएँ, मैले लुगाफाटा बाँडेको थिएँ, न्युट्रिसन फुड बाँडेको थिएँ। यस्तो अप्ठ्यारो त्यहाँ गोली पनि चलेको थियो त्यो बाँड्दाखेरि। त्यहाँ त्यस्तो महामारी गरिबी छ, त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु भएन सम्पूर्ण नेपालीले। हाम्रो जस्तो यस्तो शान्तिप्रिय देशमा यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि।
तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्। यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस्, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री गृहमन्त्री सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो प्रधानमन्त्री के चाहिँ? अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यसकारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइती घरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसिएको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ छिटोभन्दा छिटो। यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ भन्छु म। होइन, हामीले त भन्यौँ नि, सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार बनौँ, सबैले आफ्नो ठाउँबाट भूमिका खेलौँ।
होइन, यो पूर्वको घटना चाहिँ आजको मात्रै होइन, वर्षौँदेखिको घटना हो, हिजोको सरकारको पालादेखि पनि हो। र तराई चाहिँ त्यो बोर्डर एरिया चाहिँ सरकारले अनदेखा गरेकै हो।
पहिलाको सरकारले पनि अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि अनदेखा गरेको हो। धेरै त्यहाँ चाहिँ पूर्व त्यो बोर्डर साइटहरूमा के अरे विद्यालयहरू राम्रो छैन, व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, आधारभूत आवश्यकताको राम्रो व्यवस्था छैन, रोजगारको, र सरकारले त्यसमा ध्यान दिनुपर्छ भन्न चाहन्छु म। र मैले 2003 सालमा इस्वी सम्बत आजभन्दा 23 वर्ष अगाडि त्यहाँ एउटा हिन्दू महिला मुसलमानले बिहे गरेको अनि बुहारीलाई चाहिँ जिउँदै जलाएको घटना छ। त्यतिखेर चाहिँ हामीले सार्क सम्मेलनमा मलाई सिभिल सोसाइटीबाट के अरे श्रीलङ्का एकजना हाम्रो अहिले सचिव भएर रिटायर हुनुभयो किरण शर्मा, उहाँ उपसचिव हुनुहुन्थ्यो। म चाहिँ सिभिल सोसाइटीबाट के अरे हामीले चाहिँ गर्ल्स चाइल्डको पोलिसी पनि बनाएको थियौँ सार्क कन्ट्रीहरूमा, यो धर्मको नाममा वारमा कुनै पनि युवाहरूलाई चाहिँ भिक्टिम बनाउनु हुन्न भनेर। र अहिले पनि यो जुन धार्मिक दङ्गा, यो साम्प्रदायिक दङ्गा, जातीय दङ्गा भनेको राम्रो कुरा होइन र विशेष गरी त्यो बोर्डर साइडमा बढी छ। यसमा चाहिँ सरकारले के अरे धार्मिक सहिष्णुताका संवादहरू सुरु गर्नुपर्छ। र अहिले जति पनि हाम्रा मान्यज्यूहरू विभिन्न एक्टिभिस्टहरू जुन कराउनु भएको छ, सामाजिक अभियन्ताहरू, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। यहाँ शब्दसँग चाहिँ शब्द बोलेर हुँदैन। म मान्यज्यूहरूलाई पनि म भन्छु, यहाँ शब्द कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। म 36 वर्षदेखि मैले हजारौँ बच्चाहरूलाई त्यो ठाउँमा हुर्काएकी छु। र बाढीको बेला इस्वी सम्म 2017 सालमा मैले BBC 100 women पाउँदै गर्दाखेरि मैले 1000जना बच्चाहरूलाई त्यहाँ चाहिँ मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ मैले खाद्यान्नहरू बाँडेको थिएँ, मैले लुगाफाटा बाँडेको थिएँ, न्युट्रिसन फुड बाँडेको थिएँ। यस्तो अप्ठ्यारो त्यहाँ गोली पनि चलेको थियो त्यो बाँड्दाखेरि। त्यहाँ त्यस्तो महामारी गरिबी छ, त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु भएन सम्पूर्ण नेपालीले। हाम्रो जस्तो यस्तो शान्तिप्रिय देशमा यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि। हामी सबै मिलेर चाहिँ
होइन, यहाँले गर्नुभएको काम जुन यहाँ जुन क्षेत्रमा हुनुहुन्छ त्यति बेला गर्नुभएको काम सराहनीय छ।
होइन, अहिले पनि हाम्रो अनि यति बेला पनि राज्यले, मैले भने राज्यले, अब राज्यले त्यहाँ हेर्न पर्यो धार्मिक होइन
तर यति बेला राज्य कहाँ छ भनेर भन्ने चाहिँ मूलभूत प्रश्न के मान्यज्यू। इबी गाडी पल्टिँदाखेरि गृहमन्त्री पुग्नुहुन्छ, तर मान्छेको ज्यान गएको छ, ओम प्रकाशहरूको ज्यान गयो।
होइन उहाँ सब मैले भने त मैले राज्यलाई नै खबरदारी गर्दैछु। राज्यले हिजोको आज मात्रै होइन, आज मात्रै होइन, सबैले प्रतिपक्षी दलहरूले हिजो कति राम्रो संवाद गर्नुभयो, सर्वदलीय सभापतिले सर्वदलीय मिटिङ बसाएर उहाँहरू सबैले यो देशलाई चाहिँ दुःख परेको बेला हामी एक भएर चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको थियो। अनि बाहिर चाहिँ त्यसरी चाहिँ मिडियाबाट तपाईँहरूले पनि, मिडियालाई पनि म अनुरोध गर्छु, देशलाई चाहिँ यसरी दुखिरहेको बेलामा के अरे घाउ चढाइरहेको बेलामा तपाईँले मलमपट्टि यसलाई बढाएर लानुहुन्न भन्ने म अनुरोध गर्दछु। किनभने हाम्रो देश जस्तो शान्तिप्रिय देश, हाम्रो सबैभन्दा मलाई मनपर्ने हाम्रो पिपुलहरू एकदमै इनोसेन्ट शान्त प्रकार छ, जो जाने चाहिँ उनीहरू चाहिँ बरु खुराफाती छन्। त्यसले गर्दा खुराफातीलाई चाहिँ चिर्नुहोस्, शान्त भएका मान्छेहरूलाई चाहिँ उजागर गर्ने मान्छेहरू चाहिँ बन्द गरौँ। साथीहरूलाई पनि म बन्द गरौँ भन्छु, प्रतिपक्षीहरूलाई पनि म बन्द गर्नु। सबै मिलेर जुन क्षेत्रहरूमा चाहिँ अशिक्षा छ, जहाँ चाहिँ धार्मिक लडाइँ भएको छ, त्यसमा चाहिँ धार्मिक सहिष्णुताको संवाद बढाउँ भन्ने कुरा राख्दै म सम्पूर्ण के अरे जनवासी देशवासीहरूलाई मेरो यही अनुरोध, हामी यो शान्ति भएर देशलाई विकासतिर अगाडि लम्किनुपर्छ। परिवर्तन चाहने भनेर सबै युवाहरू पनि आएका छन्, तपाईँहरू पत्रकारहरू पनि त्यही चाहनुहुन्छ। हामी मिलेर हाम्रो देशलाई एउटा शान्तिको के अरे मार्गतिर लानुपर्छ भन्दै बिदा हुन्छु।
तपाईँ गरौँ भन्नुहुन्छ मान्यज्यू होइन, तर अब
मान्यज्यू, एउटा थोरै प्रश्न।
अनि म अब यसो जानु पऱ्यो। म चाहिँ मेरै बच्चाको चाहिँ बुवा आज खस्नु भएकोले म अलिक।
गर्ने चाहिँ कसले? प्रधान।
यसमा के के भइसक्यो, के के भइसक्यो?
मान्यज्यू, समग्र रूपमा यहाँले घटनाक्रमलाई हेरिराख्नु भएको होला। अझै सर्वदलीय बैठकपछि पनि यो समस्या रोकिएको छैन। आज फेरि जनकपुरमा पनि चर्किएको छ आन्दोलन। यो समग्रतालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
धन्यवाद छ। सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो, जुन घटना घट्यो, त्यो असाध्यै दुःखद, पीडादायी र मानवता विरुद्धको घटना हो भन्ने ठान्छु म। त्यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक ओमप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो घटनामा धेरै मानिसहरू, धेरै युवाहरू, धेरै मानिसहरू घाइते हुनुभएको छ गोली लागेर। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यले उहाँहरूको उपचारको निःशुल्क व्यवस्था गरोस् भनेर म राज्यको ध्यान आकर्षण, सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र नेपाल चाहिँ धार्मिक विविधता, भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता भएको देश हो र यो विविधता भित्रको एकता चाहिँ हाम्रो विशेषता। तर आज नेपालको जसरी विभिन्न खालका विविधतामा आँच आउने गरी, विविधतामा खलबल ल्याउने गरी, होइन, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइरहेका छन् र यसमा राज्यले जुन प्रकारको चाहिँ व्यवहार गरिरहेका छ, जुन प्रकारको गैरजिम्मेवारपूर्ण भूमिका निर्वाह गरिरहेका छ, यो खेदपूर्ण छ, दुःखद छ। र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु म। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरूलाई, यस्ता चाहिँ यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म। त्यही कुरा भन्न चाहन्छु। र तपाईँहरूले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, होइन, देशभरि फैलिँदो क्रम छ है।
विराटनगरमा भयो, आज जनकपुरमा भइरहेको।
एक्ज्याक्टली आज विराटनगर भयो, हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अघिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबलाउने, हाम्रो सामाजिक सद्भावलाई खलबलाउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य चनाखो बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई लाग्छ गैरजिम्मेवारीपूर्ण, राज्यको चाहिँ नि जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ नि होइन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ। र यसको चाहिँ नि उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्, प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्, तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैनन्। अब भनिरहेका छन्, काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियस नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ, यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरेका छन्।
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यहाँहरूसँग सरकार चलाएको लामो अनुभव छ।
र हजुर,
जसरी सुनसरीको कप्तानगञ्जमा जुन किसिमको गोली चल्यो है, त्यो भदौ 23-24 पनि त्यही चलेको थियो। राज्य त्यति बेला जिम्मेवारी नहुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भनौँ न सत्ता छोड्नु परेको थियो र त्यही घटनालाई कतिपय उदाहरण दिँदै अहिले जसरी कप्तानगञ्जमा पनि जसरी गोली चलेको छ, तिनीहरूको गोली कसले चलायो भन्ने पहिचान खुलेको छैन, अझै पनि उहाँहरूको शव अझै पनि राम्रोसँग उठाउन मानेका छैनन्। यो दुइटै सन्दर्भलाई चाहिँ यहाँले कसरी
अवश्य पनि अहिलेको सरकारमा रहेका मान्छेहरूले, व्यक्तिहरूले, चाहे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद मान्छेहरूले हिजो स्थापित गर्न खोजेको भाष्य नै त्यही हो, होइन? यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाष्य उहाँहरूले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्री लिनुपर्छ पर्दैन, हाम्रो पनि प्रश्न त्यही हो। हाम्रो प्रश्न त्यो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्रीले, गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने उहाँहरू? राज्यबाट गोली चलेको छ, प्रधानमन्त्रीले आफै फेसबुकबाट स्वीकार्नु भएको छ र भन्नुभएको छ, होइन? भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीलाई दोषी देखाउनु भयो, होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो, होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने, त्यस कारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ पर्दैन यो घटना? तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले, सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्। यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस्, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्री, सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो?
प्रधानमन्त्री के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यस कारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइतीघरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसेको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ छिटोभन्दा छिटो। यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ भन्छु म।
यहाँहरूले प्रतिपक्षले संसदमा विरोध गरेको पनि देखियो आज।
हजुर,
प्रधानमन्त्री, गृहमन्त्री दुवैजना आज यो घटनाक्रम, धार्मिक द्वन्द्वका कुराहरू यहाँलाई राजनीति अनुभव लामो छ, सत्ताको अनुभव लामो छ, यस्ता कुराहरू भनौँ न पार्टी पङ्क्ति नभएर समस्या समाधान गर्नुपर्छ भन्ने एक किसिमका आवाज पनि उठिरहेका छन्। एमालेको प्रतिपक्षमा जसरी तपाईँहरू बस्नु भएको छ, यो सरकारलाई यो समस्या समाधान गर्नमा कतिको भूमिका निर्वाह हुन्छ तपाईँहरूको? सरकारसँग के छ माग?
होइन, हामीले त भन्यौँ नि, सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार।